दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका नेता प्रेमल कुमार खनालसँग संवाद गर्नेछौँ। सर्वप्रथम सम्पूर्ण नेपालीहरूलाई तिहारको शुभकामना, यो रङ्गीन पर्वको चाहिँ शुभकामना छ। त्यसगरी नेपाल सम्बत छठ पर्वको शुभकामना छ। केही विषम परिस्थिति, अब यो शुभ दीपावलीले हरेकको जीवन रङ्गीन बनाओस्, उज्यालो पूर्ण बनाओस् र हराभरा बनाओस्। त्यो शक्ति प्रदान दीपावलीले प्रदान गरोस्। हामी सम्पूर्ण नेपालीलाई तिहारको शुभकामना दिन चाहन्छौँ। अब आजको संवादमा हामी प्रश्न उठाउनेछौँ, बिस्तारै सम्पत्ति शुद्धिकरण र सरकारले विशिष्ट व्यक्तिहरूमाथि चाहिँ अनुसन्धान गर्न थालेको छ। तर कैयौँ नेताहरू कैयौँ पार्टीहरू के भन्न थालेका छन् भने चुनावमा समर्थन गर्दा गर्दै पनि चाहिँ हामीलाई तर्साउन खोजिएको हो भनेर प्रश्न गर्न थालेका छन्। यदि विगतमा पनि उखालको अनुसन्धान भइदिएको भए, राजनीतिक दलहरूले चाहिँ पारदर्शिता देखाइदिएको भए आज यो अवस्था आउँथ्यो कि आउँदैन थियो? र यो सरकारको कदमलाई चाहिँ एकीकृत समाजवादीले कसरी हेरेको छ त? किनकि एकीकृत समाजवादीका नेतामाथि त प्रश्न छ, उहाँहरूमाथि पनि अनुसन्धान होला। एकीकृत समाजवादीले चाहिँ निर्वाचनलाई स्वागत गरेको छ, तर अनुसन्धानको पाटोलाई स्वागत गरेको छ कि छैन भन्ने प्रश्नमा आज हामी केही प्रश्न उठाउँछौँ। र वर्तमान अवस्था किन आयो, यसलाई एकीकृत समाजवादीले के भन्छ त? अब यो जटिल परिस्थितिमा आज चाहिँ नि बाह्य हस्तक्षेप, जेनजी आन्दोलनलाई चाहिँ नि हाइज्याक गर्यो भने पनि बहस चल्न थालेको छ, आइएनजीले सरकार चलायो भने पनि प्रश्न छ। तर यी विषय महत्त्वपूर्ण विषय होइन। अब देश रहन्छ कि रहँदैन भन्ने सम्मका प्रश्न उठाउन थालेका छन् नेताहरू। देशलाई कसरी निकास दिने, स्वाधीनतामा देशलाई कसरी लाने भन्ने पाटोमा चाहिँ नि एकीकृत समाजवादीको चाहिँ अब निकासको पाटो के हो त? कसरी देशलाई सही चाहिँ नि ढङ्गबाट चाहिँ चलाउन सकिन्छ, यो विषयमा चाहिँ एकीकृत समाजवादीको चाहिँ धारणा के हो, वक्तव्य के हो, विचार के हो, आज हामी यो पाटोमा संवाद हुन्छ, प्रश्न उठाउनेछौँ। त्यसैगरी समाजवादी लगायत वामपन्थी दलहरू चाहिँ एक ठाउँमा उभिने भन्ने पनि बहस चलिरहेको छ। एमाले पनि प्रश्नमा बोलेको छ, मूलधारको पार्टीमा आउनुहोस्। यो विषयलाई चाहिँ एकीकृत समाजले कसरी लिएको छ? त्यसैगरी एकीकृत समाजवादीले चाहिँ माओवादीसँग चाहिँ एकीकरण गर्न खोजेको, एकता गर्न खोजेको, यो पार्टीमा केही प्रश्नहरू उठाउँछ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एकीकृत समाजवादीका नेता प्रेमल कुमार खनाललाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सर्वप्रथम तपाईँलाई माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई तिहार, नेपाल सम्बत र छठ पर्वको शुभकामना छ।
धन्यवाद। मेरो पनि अब यो माउन्टेन टेलिभिजन परिवार र सबै देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो आइरहेको सङ्घारमा आइरहेको दीपावली, छठ, तिहार अनि त्यसपछि चाहिँ नि पूर्वतिर हो चासोक भनिन्छ है, यो खास गरी लिम्बुवान जातिमा त्यो मनाइन्छ। यी सबै राष्ट्रिय चाडपर्वका अवसरमा म हार्दिक शुभकामना भन्न चाहन्छु। र यो चाडपर्वहरू खास गरी नेपालीहरूको चाहिँ एउटा खुसीको हिसाबले, आनन्दको हिसाबले, अहिले त अब हिउँ सुरु भयो होइन, कति राम्रो सौरूप्य मतलब चाहिँ अब मौसम पनि आएको छ होइन, यो बिचमा चाडपर्व मनाउने जो घडी छ होइन, सबैले मनाउनुहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँले निर्वाचनलाई स्वागत गर्नुभएको छ, यो सत्य हो।
हजुर।
तर यो सँगै आएको अन्तरिम सरकारको एजेन्डा हो र जेनजीहरूको पनि एजेन्डा हो, भ्रष्टाचारबाट देशलाई मुक्त गर्नुपर्छ। भ्रष्टाचारीहरूले चाहिँ यो देश थोत्रो बनाएका हुन्, बिगारेका हुन्, यो सम्म चाहिँ हामीले ज्ञान दिएका हौँ। भलै यो पाटोमा कैयौँ संवाद घटनाक्रम आएका छन्, त्यो पाटोमा पछि पनि प्रश्न गरौँला। अनुसन्धानको पाटोलाई चाहिँ एकीकृत समाजवादीले चाहिँ प्रशंसा गरेको छ कि छैन भन्ने पाटोमा चाहिँ ठ्याक्कै तपाईँहरूको धारणा के हो?
होइन, अब यसो छ, ब्ल्याक एन्ड व्हाइटमा भन्नुभन्दा पनि यतिखेर मुलुकमा सुशासन थिएन, छैन होइन, जसले जे गरे पनि हुन्थ्यो होइन। अब मान्छेहरू लगेर तपाईँको चाहिँ नि पुर्याउने, कहाँ जापान कि कहाँ पुर्याएको होइन, कुन मन्त्रीले होइन, पुर्याएर आउँदा पनि तपाईँको चाहिँ पदमुक्त नहुने, नगर्ने, अदालतमा जाने तपाईँको चाहिँ नि हाजिरी गरे जस्तो गर्ने, पक्षपातपूर्ण भेदभावपूर्ण थियो सबै, मतलब चाहिँ जति पनि अनियमित र भ्रष्टाचारका कामहरू भएका थिए होइन। त्यसमा एउटा सुशासनै थिएन भन्ने अर्थमा हामीले लिनुपर्ने अवस्था छ होइन। अब बहालवाला मन्त्री छ, अनियमित र भ्रष्टाचारमा संलग्न भइरहेको छ भन्ने कुरा आइरहेको छ, बहालवाला मन्त्री छ घुस खायो भनिरहेको छ, बहालवाला मन्त्री छ तपाईँको चाहिँ घोप्लाबाजी गरिरहेको छ भने कारवाही भएको थिएन। कारवाही कसले गर्नु पऱ्यो? अर्काले गरिदिए मात्रै अरे, थाहा पाउँदा पनि इमिडिएट फायर गरेर निकाल्नु पर्थ्यो, ननिकालेपछि वास्तवमा जनतामा ठुलो एउटा आक्रोश उत्पन्न भएको थियो। र यो जेनजी खास गरी युवाहरूको चाहिँ नि, नवयुवाहरूको चाहिँ नि एउटा आन्दोलन भयो होइन। र यो सुशासनको पाटोबाट मात्रै होइन कि म यहाँलाई थोरै भन्छु खगेन्द्र सर कि हाम्रो देशमा यो संविधान बनायौँ। हेर्नुहोस्, यो संविधान वास्तवमा चाहिँ नेपाली जनताको एउटा सार्वभौमत्व सम्पन्न नेपाली जनताको तर्फबाट यो बनाइएको संविधान छ होइन। र संविधान अनुसार आज हामीले काम गर्न सकेनौँ होइन। जुन एउटा गरिबी छ, बेरोजगारी छ, अनियमितता छ, भ्रष्टाचार छ, यसलाई हल गर्ने गरी संविधानले धेरै प्रबन्धहरू गर्यो नि, मान्छेका मौलिक हक अधिकारको व्यवस्था गरेको छ, तपाईँको चाहिँ खाद्यान्नको अधिकारको कुरा गरेको छ, सामाजिक सुरक्षाको हकको कुरा गरेको छ, रोजगारीका हकको कुरा गरेको छ, कति फन्डामेन्टल राइटको कुराहरू छन् नि। त्यस हुनाले आज हाम्रो देशमा जुन ढङ्गको समस्याहरू आइरहेको छ त्यो समस्याका बिचमा चाहिँ आज युवा विद्यार्थीहरूले जुन खालको आन्दोलनमा हामी मतलब उनीहरू उत्रिएपछि त्यस्तो एउटा आँधीबेरी युक्त आन्दोलन भयो र त्यसमा चाहिँ नि जुन ढङ्गले चाहिँ दमन गर्ने काम भयो, दमन गरेपछि त्यसले झन् एउटा विस्फोट रूप लियो, रूप लिएपछि चाहिँ नि सरकार आज ढल्यो। हेर्नुहोस्, गर्दा गर्दा हेर्नुहोस् संविधान अनुसार 2/3 को उसमा चाहिँ गठन भएको सरकार विद्यार्थीको एक दिनको आन्दोलनले ढल्यो। हेर्नुहोस्, ढल्यो नि त। त्यसो भएपछि के देखियो त भन्ने चाहिँ नि आज हामीले जुन ढङ्गले चाहिँ मतलब चाहिँ राज्य सञ्चालन गरेका छौँ, काम गरिरहेका छौँ, त्यो अर्थमा चाहिँ देश र जनताका लागि जुन समस्याहरू छन् ती समस्याहरू हल गर्न नसकिरहँदाखेरि जुन समस्याहरू आइरहेका छन् त्यो समस्याको परिणामस्वरूप आज सरकार ढलेको छ, आम निर्वाचन गठन गर्ने मतलब चाहिँ घोषणा गरिएको छ, अन्तरिम सरकार गठन भएको छ, मतलब ब्ल्याक होलमा गयो नि त। अब प्रधानमन्त्री कुर्सीबाट भाग्नु पर्यो, सभामुख भाग्नु पर्यो, मन्त्री भाग्नु पर्यो, सांसद भाग्नु पर्यो, संसद जलेको छ, न्यायपालिका जलेको छ, राष्ट्रपति भाग्नुपर्ने तहमा पुग्यो। त त्यस्तो खालको एउटा आन्दोलन भयो नि त। त्यसले गर्दा चाहिँ के छ भने चाहिँ नि यो भनेको के हो त भन्नुहुन्छ भने चाहिँ नि अब संविधान अनुसार अगाडि बढ्ने क्रममा त सरकार गठनको कुरा आउने भयो, राजीनामा दिएको छ प्रधानमन्त्री केपी ओलीले, त्यसपछि चाहिँ नि राष्ट्रपतिले यो संविधान अनुसारलाई चाहिँ नि अगाडि बढाउने क्रममा दफा 76 होइन कि मतलब दफा 60 अनुसार राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरेर संविधानलाई रक्षा गर्ने, संविधानलाई संरक्षण गर्ने सन्दर्भमा चाहिँ यो सरकार गठन भएको छ र यो सरकारले आम निर्वाचन गर्ने घोषणा गरिएको छ। यहाँले अघि जुन भन्नुभयो सुशासनको पाटोबाट कि आज जेनजी युवाहरूले खास गरिकन तिनवटा मागहरू थिए। एउटा चाहिँ यो सामूहिक सञ्जाल जुन प्रतिबन्ध भएको छ, नियन्त्रण भएको छ, यसलाई फुक्क गर्नुपर्छ, अनियमित र भ्रष्टाचारलाई कायम गर्नुपर्छ र सुशासनको कुराहरू गर्नुभएको छ।
दुईटा माग हुन् जेएनजीका।
होइन,
निर्वाचन यो परिस्थितिको चाहिँ उपज हो, निर्वाचन समाधानको पाटो होइन।
हो हो
समाधानको पाटो भनेको चाहिँ नि वरिष्ठ नेताहरूमाथि अनुसन्धान हुनुपर्छ तत्काल भन्ने विषय हो।
सुन, म ल्याउँदैछु। सुशासनको पाटोभित्र बहुत अरू आयामिक पनि छ हेर्नुहोस्। त्यसपछि अहिले आएर के आयो त भन्नुहुन्छ भने नि यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पनि कुरा आएको छ र अब अनियमित र भ्रष्टाचारलाई कारवाही गर्ने कुरा, अकुत धन सम्पत्ति कमाइरहेका छन्। हेर्नुहोस्, हिजो चप्पल लगाएको मान्छे थियो, चाहे वाम नेता भन्नुहोस् चाहे तपाईँको चाहिँ लोकतान्त्रिक नेता भन्नुहोस्, भ्याट भ्याट चप्पल पड्काएर चाहिँ हिँडेको मान्छेहरू आज चाहिँ किन आलिसान महल बनाएर बसिरहेका छन्। त्यो बहुदल कालदेखिको कुराकानी गर्ने हो भने तपाईँको चाहिँ यहाँसम्म आइपुग्दाखेरि बङ्गला बनाएको छ, पजेरो चढिरहेको छ, ऐसाराम गरिरहेको छ, छोराछोरी तपाईँको चाहिँ विदेश मतलब पढिरहेका छन् होइन। त जम्मा कति भएको त त्यो मान्छे भन्नुहुन्छ भने एउटा मन्त्री, एक थान मन्त्री भएको थियो, एक थान सांसद भएको थियो। उसको न उद्योग छ, न व्यवसाय छ, न कृषिबाट आम्दानी छ, न पैतृक सम्पत्ति पनि धेरै आम्दानी, तर आज ऊ के भने आलिसान महलका साथ बसिरहेको छ, पजेरो चढेको छ, प्राडो चढिरहेको छ। त्यसो हुनाले आज मान्छेहरूमा के आयो त भने एउटा वितृष्णा भइरहेको छ। यो खालको अनियमित र भ्रष्टाचार भएको छ। राजनीतिक व्यक्ति मात्रै होइन, ब्युरोक्राट्सहरूमा पनि सुब्बा छ, खरदार छ, उति देख्नु भएन। पर त्यो अहिले भर्खरै भन्नुहुन्छ, जब नर्सहरूको कुराहरू गर्नुहुन्छ अथवा अरू खरदार सुब्बाको कुराकानी गर्नुहुन्छ भने जीवनयापन पुग्न सक्ने तलब छैन। तर केही मान्छे मुठीभर मान्छेहरूको अथवा त्योभन्दा धेरै मान्छेहरूको चाहिँ के छ त भन्नुहुन्छ भने कार्यालय सहयोगी छ, सुब्बा छ, खरदार छ, अधिकृत छ, तर के छ बङ्गला छ, 4-5वटा बङ्गला छ र पचासौँ रोपनी जग्गा छ भन्छ कतिपय ब्युरोक्राट्सहरूको त, कर्मचारी तन्त्रभित्रको। त यो सबैको बारेमा के थियो त भन्ने चाहिँ माग के आयो त भने अकुत धन सम्पत्ति कमाउनेको चाहिँ मतलब चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ भनेर अहिले मात्रै होइन नि त, हिजोदेखि उठिरहेको विषय थियो नि। तर यो सरकारले, अघिल्लो सरकारले, निवर्तमान सरकारले यतापट्टि ध्यान दिँदै दिएन, वास्तै गरेन। र अनियमित भ्रष्टाचार गर्ने मान्छेले जो भन्नुहोस् न, भुटानी शरणार्थीको कुरा भन्नुहोस् त, भुटानी शरणार्थी चाहिँ मतलब चाहिँ कारवाही त जबरजस्ती रूपमा अगाडि बढ्यो। बेचन झाला पक्राउ गरेपछि तपाईँको चाहिँ हिजोका चाहिँ सत्तारूढ पार्टीको एमालेका मान्छेहरू पनि काङ्ग्रेसका मान्छे पनि मतलब पोलिन थालेपछि रातारातमा चाहिँ तपाईँको चाहिँ नि प्रचण्डको सरकार चाहिँ नि ऊ भएर काङ्ग्रेस र एमालेको सरकार बन्यो। त्यो पनि अप्राकृतिक खालको। हेर्नुहोस्, एउटा पार्टी प्रतिपक्षमा बस्नुपर्ने, एउटा पार्टी चाहिँ के भने सरकारको लिडिङ गर्नुपर्ने हो नि हाम्रो संसदीय परिपाटी। संसदीय परिपाटीलाई तोड्ने काम गरे यी दुईटा पार्टीले। हेर्नुहोस्, काले काले मिलेर खाउँ भाले जस्तो भयो। अनि जति पनि राष्ट्र जनताका जुन समस्याहरू उठिरहेका थिए नि, यी अनियमितताका कुरा, भ्रष्टाचारका कुरा, अकुत धन सम्पत्ति कमाउने कुरा, सुशासन कायम गर्नुपर्छ भन्ने खालको कुराहरू, सुशासन कहाँ भएछ हेर्नुहोस् त। विष्णु पौडेलजी अर्थमन्त्री हुनुहुन्थ्यो, कति कुराहरू आयो। होल बजेटको तपाईँको चाहिँ सिनारियो गर्नुहुन्छ भने तपाईँको चाहिँ नि के भएछ अरे भनेदेखि चाहिँ नि 4-5 जिल्लामा अत्यधिक खन्याउने काम भयो, बाँकी अरू तपाईँको 70 जिल्लामा 72 जिल्लामा त के छ भने उही त्यो चारो फाले जस्तो भयो भनेर त स्वयं सांसदहरूले त्यहाँ तपाईँको चाहिँ नि संसदमा भनेका थिए नि। त यस्तो खालको एउटा अनियमितता र भ्रष्टाचार तपाईँको चाहिँ नि अनि एउटा राज्यको सम्पत्तिलाई दोहन गर्ने, एउटा राष्ट्रिय बजेटलाई आफ्नो निर्वाचन क्षेत्र केन्द्रित बनाउने र नेताहरूको क्षेत्रमा प्रधानमन्त्री भयो, उप प्रधानमन्त्री भयो, अर्थमन्त्री भयो भने उसको निर्वाचन क्षेत्रमा चाहिँ पैसा खनाउने अनि त्यसपछि अरू जिल्लाको विकासका बारेमा ध्यान नदिने भएपछि सारैतिर मैले तपाईँले यदि किन पृष्ठभूमि ल्याइरहेको छु भन्नुहुन्छ भने त यी सबै कुराहरू ती कर्महरूले ती व्यवहारहरूले गर्दाखेरि आज जनतामा ठुलो आक्रोश थियो।
अब त्यसो भए
जेनजी युवाहरूले चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले आन्दोलन गरे त्यो एउटा शान्तिपूर्ण थियो, तर त्यसभित्र चाहिँ के छ भने उनीहरूको शान्तिपूर्ण आन्दोलनलाई हिंसात्मक रूप बनाउने काम भयो 23 गते नै। अनि त्यसपछि चाहिँ नि त्यसलाई कसरी एउटा कन्ट्रोल मेकानिजमबाट जानुपर्थ्यो, सरकार 23 गते जानु पर्थ्यो, प्रिकसन हुनुपर्थ्यो। तपाईँ काठमाडौँमै 1-1.5 लाख तपाईँको सुरक्षाकर्मी थिएन होला, सशस्त्रको कुरा वा चाहिँ जनपथको चाहिँ मतलब चाहिँ प्रहरीको कुरा वा चाहिँ सेनाकै पनि कुराहरू हुन्थ्यो होला नि, परिचालन गर्न ध्यान दिनुपर्थ्यो। 22 गतेदेखि नै एलर्ट हुनुपर्थ्यो नि, जबकि चैत 15 गते उहाँ तपाईँको चाहिँ नि तिनकुनेमा त्यस्तो घटना घटेको अवस्था छ भनेपछि ध्यान दिनु पर्थ्यो नि। व्यवस्था गर्ने काम भयो, 22 गतेदेखि व्यवस्था गर्ने काम भयो र जेनजी युवाको जुन आन्दोलन दसौँ हजारको आन्दोलन अगाडि बढ्यो भने त्यहाँ त अरू 20,000 तपाईँको सुरक्षाकर्मीहरू दायाँ बायाँ राखेर परिचालन गर्ने काम गर्नु पर्थ्यो। र दिउँसोदेखि तपाईँको चाहिँ त्यहाँ गोली हान्ने काम भयो। गरिसकेपछि इमर्जेन्सी मतलब सरकारको बैठक बसेर होइन बसेर हजुर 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 हजुर
थोरै म सोध्छु तपाईँलाई, त्यसो भए यो लामो चाहिँ बस तपाईँले गर्नुभयो, सठिक जवाब दिनु होला। 50-50 जना सुरक्षाकर्मी राख्ने, जनताको नेता हुँ भन्ने, प्राय जस्ता नेपालका नेताहरूको चाहिँ वरिपरि चाहिँ अनावश्यक रूपमा चाहिँ सेना परिचालित हुने, सेनाभन्दा सुरक्षाकर्मी परिचालित हुने नेताहरू लगायत जसमाथि आशंका छ तपाईँका पार्टीका नेताहरू पनि, माधव नेपाल, झलनाथ खनाल, उहाँको धर्मपत्नीले हाम्रो चाहिँ फेरि स्वास्थ्य लाभको कामना पनि छ, उहाँ केही दुःखद घडीमा हुनुहुन्छ, स्वास्थ्य लाभको कामना होस् उहाँलाई लगायत तपाईँको पार्टीभित्र कैयौँ नेताहरूमाथि पनि आशंका छन्, प्रेम आले लगायत कैयौँमाथि पनि त आशंका छन् नि।
हो हो नि,
ती नेतामाथि अनुसन्धान गर्दाखेरि तपाईँहरूको आपत्ति हुन्छ कि हुँदैन, आकाश खसे जस्तो हुन्छ कि हुँदैन भनेर प्रश्न पार्दैन?
हुँदैन
त्यसो भए धमाधम अब अनुसन्धान गर्नुपर्छ।
हुँदैन हुँदैन हुँदैन। हामी कहाँ चाहे चाहिँ पार्टीको नेता होस्, चाहे अध्यक्ष होस्, चाहे चाहिँ वरिष्ठ होस्, चाहे चाहिँ अरू नेता हुन्, कोहीलाई पनि यो कानुन अनुसार तपाईँको चाहिँ यदि त्यस्तो कर्ममा लाग्नु भएको छ, लागेका छन् भनेदेखि अहिले त फाइल खोल्ने भन्छ नि होइन, फाइल खोल्न सकिन्छ होइन, त्यो तहमा जानुपर्छ भने त हाम्रो माग त रहँदै आएको छ।
ओमप्रकाश अर्यालको टिमलाई तपाईँहरूको चाहिँ समर्थन छ,
अनि तिमीलाई होइन कि यो सरकारले यसैका लागि गर्नु पर्ने। आज सरकार कता कता मतलब भयो, जेनजी युवाको चाहिँ जगमा चाहिँ आन्दोलनको जगमा यो सरकार गठन भयो। 3-4वटा एजेन्डाहरू, एउटा सुशासन कायम गर्ने कुरा, एउटा अनियमित भ्रष्टाचारलाई कारवाही गर्ने कुरा र अकुत धन सम्पत्ति छानबिन गर्नको लागि यो सरकारलाई कसले रोक्यो भन्न खोजेको क्या? 27 गते सरकार गठन भएको होइन।
तपाईँले सुन्नु भएको छैन?
सुन्नु, मैले भन्नु खोजेँ एकछिनलाई 29 गते नै तपाईँको एउटा चाहिँ त्यस्तो एउटा शक्तिशाली कमिसन बन्नु पर्दैन थियो, सबैको सम्पत्ति छानबिन हुन्छ, तिम्रो सम्पत्तिको लगत लिएर यहाँ आऊ भनेर तपाईँको एउटा आयोग, अधिकार सम्पन्न आयोग बनाउन सकिँदैन थियो। कार्यकारी अधिकार यो सरकारलाई छ। हेर्नुहोस्, सुन्नु, म एकछिन थोरै थोरै म राख्न
तर के रहेछ भने पुरा राजनीतिक दलहरूको चाहिँ जुन चाहिँ शक्ति छ नि, त्यो शक्तिले अझै पनि जडा गाडेको छ क्या त्यो विभिन्न निकायहरूमा।
सुन्नु हो, सुन्नु, म भन्न खोज्छु त यो सरकारका 3टा 4वटा कार्यभार, एउटा अकुत धन सम्पत्ति कमाउनेको तपाईँको चाहिँ नि के अरे आयोग गठन गर्ने कुरा, र 23 गते र 24 गते चाहिँ मतलब जुन खालको चाहिँ मानव अधिकार विरोधी कामहरू गरे 23 गते, 24 गते के भयो, विध्वंसात्मक गतिविधि भयो। फरक फरक हुने अपराधीका गतिविधिहरू, एउटा मानव अधिकार विरोधी भयो पहिलो दिनको मतलब चाहिँ घटना गोली हान्ने वा चाहिँ नि नैतिक जिम्मेवारी लिने खालको कुरा, राजनीतिक नेतृत्व होस् होइन, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे चाहिँ उच्च पदस्थ अधिकारी र कर्मचारी वा सुरक्षाकर्मी हुन्, यिनले मानव अधिकार उल्लङ्घन गर्ने काम गरेका छन् 23 गते। 24 गते विध्वंसात्मक गतिविधि भएको छ राज्यका विरुद्धमा तपाईँको चाहिँ ती गतिविधि भने दुईटै खालका प्रकृतिका मतलब विषयमा छानबिन गर्न एउटा आयोग त गठन भएको छ। तर आज दोषी व्यक्ति सिंहदरबारमा जबरजस्ती आगो लगाइरहने मान्छे तपाईँ हिँडिरहेको छ अहिले सडकमा, च्याप्पा समाउनु पर्दैन थियो। 23 गते त वास्तवमा चाहिँ जवाबदेही जवाबदेही बनाउनु पर्ने तपाईँले सरकारलाई, खोइ त कोही पक्राउ परेको छ?
पक्राउ गरेको छैन। यसका लागि न्यायिक छानबिन होइन, चपक्क समातेर ल्याएर तपाईँको चाहिँ नि त्यो नैतिक जिम्मेवारी।
यसमा तपाईँलाई थप जोड्नु त त्यसो भए तपाईँले अघि संविधानका पाना पल्टाउनु भयो, अधिकारका कुरा गर्नुभयो, संविधानले प्रतिबद्ध गरेको छ भन्नुभयो।
हजुर हजुर
एकातिर अहिले नर्सहरू रोइरहेका छन्, वर्षौँदेखिको पीडा चाहिँ प्रश्न पार्दैछन्। ती कलेजहरूमा, ती अस्पतालहरूमा प्राय नेताहरूकै लगानी छ। प्रश्न हुनुहोस् तपाईँहरू, एमाले काङ्ग्रेसकै नेताहरूका प्राय लगानी छ, तर त्यहाँ काम गर्ने चाहिँ नि नर्सहरूको तलब तपाईँले सुन्नु भएको छ होला, छ्यापछ्याप्ती आइरहेको छ।
डेफिनेट।
एकातिर त्यस्तो अवस्था, कहिले उखु किसान सडकमा आउँछन्, तर अर्कोपट्टि केपी शर्मा ओलीले र उहाँका पार्टीका नेताहरूले बोलेको संवाद तपाईँले सुन्नुभएको थियो होला। केपी शर्मा ओलीलाई कसैले छोयो भने देशभरि आगो जल्छ, आगो बल्छ।
हो, ल हेर्नु न।
अनि प्रचण्डले के भन्नुभयो तपाईँले सुन्नुभएको छ होला नि, हामी निर्वाचनमा जाने, हामीलाई तर्साउन खोज्ने, अनुसन्धान गर्ने भन्ने चाहिँ प्रश्न उठाउँदै हुनुहुन्छ भने तपाईँहरूले ल्याएको संविधानमा त नेताहरूलाई केही पनि छुनु हुँदैन, हामीले भनेको कुरा मानिदिनुपर्छ।
हो
यो कानुन त तपाईँहरूको लागि ल्याइदियो भने चाहिँ तपाईँले भन्नु खोज्नु भयो होइन। अनि तपाईँहरू हुनुहुन्छ अनुसन्धान पक्राउ, नेपालभरि डराएको छ, अर्को निकाय डराएको छ, किनकि तपाईँले त हरेक ठाउँमा खटाउनु भएको छ नि तपाईँहरूका मान्छेहरू।
हो, ल ठिक, तपाईँ ठिक ठिक तर्कमा आउनुभयो। यो संविधान म देखाउँछु, यो चाहिँ हजारौँ जनताको बलिदानी पनि सङ्घर्षबाट बनेको संविधान हो। म नेपाली जनतालाई पनि देखाउन चाहन्छु, होइन?
यो आफै काम गर्दैन, हिँड्दैन,
सुन्नु न त, त्यसो हुनाले अब यो संविधान र अहिलेका कर्महरू व्यवहारहरू चाहिँ के भयो भने कन्ट्राडिक्सन भयो। अघि तपाईँले भन्नुभयो नि, संविधानले के भन्यो? निःशुल्क स्वास्थ्य सेवा उपचार हुन्छ भन्यो।
यसले न प्रचण्डलाई छुन्छ, न केपी शर्मा ओलीलाई, न माधवलाई छुन्छ।
हो, सुन्नु म भन्दैछु, निःशुल्क मतलब चाहिँ स्वास्थ्य सेवा हुन्छ भनेको छ। यो वास्तवमा चाहिँ नि दुनियाँमा अरू पुँजीवादी मुलुकमा, विकसित मुलुकमा पनि मतलब चाहिँ स्वास्थ्य उपचार मतलब निःशुल्क हुन्छ, स्टेटले जिम्मा लिएको छ उपचार। तर तपाईँले अघि भन्नुभयो नि, किन आज व्यापारीकरण भयो स्वास्थ्यमा भन्दा नेताहरूको लगानी, राजनीतिक पार्टीका मान्छेहरूको लगानीमा तपाईँको चाहिँ अनि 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 त्यो नर्सिङ होम खोल्नेहरू, कलेज खोल्नेहरू के भएका छन्, आएर सांसद भएका छन्।
नर्सको पारिश्रमिक कति? 9,000।
हेर्नुहोस्, तिनलाई टिकट दिने, हेर्नुहोस् कतितिर पत्र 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 तपाईँको गाँसिएको छ भने नि त त्यसो हुनाले मैले पनि आज संविधानलाई चाहिँ निष्प्रभावी बनाउने काम कसले गर्यो भन्दाखेरि हामी आफै दलहरूले गरिरहेका छौँ।
यो संविधानले जनतालाई पीडा दिएको छ, तपाईँले संविधान उचाउनुहुन्छ?
हो हो, त्यस हुनाले यसले गर्यो एउटा के अरे तपाईँको चाहिँ अर्कै संसार मतलब चाहिँ निर्माण गर्ने कुरा गर्यो, होइन? जनतालाई सुखी बनाउने, समृद्ध बनाउने र चाहिँ स्वाधीन अर्थतन्त्र निर्माण गर्ने कुरा गर्यो। तपाईँले अघि भनेपछि चाहिँ अब के भयो त, नेताहरूको चाहिँ नि मतलब लगानीमा व्यवसाय खोल्ने, स्कुल खोल्ने, कलेज खोल्ने, शिक्षा व्यापारीकरण को विषय हो। This is fundamental right of people. Education health care के हो? फन्डामेन्टल राइटको कुरा हो।
अनि यो संविधान तपाईँ किन देखाउँदैन त? एउटा विचार गर्नुहोस् तपाईँ, एउटा चाहिँ नर्सले चाहिँ सहरमा बस्दाखेरि 7,000 8,000 भाडा पर्छ, एउटा रुम भाडा पर्छ 10,000।
अनि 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 म भन्दैछु, अनि अब तपाईँको चाहिँ नर्सिङ होम खोल्ने, मेडिकल कलेज खोल्ने, यिनीहरू नै तपाईँको दलाल मतलब पुँजीवादको मतलब काम गरिरहेका छन्, यिनीहरू नै माफिया बनिरहेका छन्। अकुत सम्पत्ति कमाउने जनताका छोराछोरीबाट चाहिँ 50 लाख, 60 लाख, 1 करोडसम्म डाक्टर फीको लागि तपाईँको चाहिँ असुल गर्ने। यहाँ हेर्नु, सरकार आफैले निर्धारण गरिदिएको छ।
यसको नायकी तपाईँहरू होइन, तपाईँले सत्ता चलाइराख्नु भयो होइन,
सुन्नु, हेर्नु, लाजमर्दो कुरो हेर्नु न, शिक्षा निःशुल्क हुन्छ भन्ने संविधानमा लेखाउने, अनि सरकार आफैले के भन्दैछ भनेदेखि चाहिँ निजी कलेजमा डाक्टर पढाउनको लागि 50 लाख पैसा लाग्छ, 60 लाख लाग्छ भनेर ऊ आफैले शुल्क निर्धारण गर्दैछ भनेपछि सरकार आफैले के गरेको छ? संविधानलाई पालना गर्ने काम गरिरहेको छैन। मैले यो कुरा किन ल्याइरहेको छु भने यो भयो। अनि त्यसो भएपछि अब के भने माथि त्यसरी लिने अनि तल काम गर्ने श्रमिकहरूलाई, नर्सको कुरा गर्नुभयो नि, काम गरेन भने तलब पाइँदैन भनेर भनिरहेको छ। ल हेर्नुहोस्, काम किन गर्न मतलब हामी गरेनौँ भने बाध्यतावश हामी आन्दोलनमा उत्रिएका छौँ। बिचरा नर्स दिदीबहिनीहरू होइन, तलब कति 7,000, तलब कति 10,000, अनि तपाईँको पढ्दा कति खर्च भएको छ बिचरा त नर्स होइन होइन, बीसौँ लाख रुपियाँ खर्च गर्दा पनि एउटा नर्सको पढाइ हुँदैन अहिलेको।
लाखौँ लाग्छ होइन त।
हेर्नु, त्यति व्यापारीकरण भएको छ। कहाँ पढ्नुपर्छ? उसमा कलेजमा, मेडिकल कलेजमा पढ्नु पऱ्यो, अनि मेडिकल कलेजमा पढ्दा लगानी भयो हेर्नुहोस्। तर आज जागिर खाना आउँदा कति भयो त भने 10,000, त्यो पनि टाइममा पे नदिने हेर्नुहोस् त, मन्थली पे हुँदैन। अनि तपाईँको तलब मात्रै, न्यूनतम तलब मात्रै कुरा हुन्छ, सामाजिक सुरक्षाको कुरा हुन्छ, त्यो नर्सहरूको वृद्धि विकासको कुरा हुन्छ, त्यो नर्सहरूको चाहिँ तपाईँको चाहिँ नि अरू तपाईँ प्रमोसनका कुराहरू हुन्छन्, केही पनि छैन हेर्नुहोस्। बिहानदेखि सुख तलबमा काम गरेको छ, त्यो पनि टाइममा तलब नदिने। त त्यसो भएपछि स्वाभाविक नर्सहरूले त्यो आन्दोलन गरिरहेका छन्। हामी त एकै बेला पनि पकड गर्छौँ श्रमजीवी हुनुको नाताले। त्यस हुनाले अहिले नर्सहरूले के गर्नुभएको छ, तिमी नो वर्क नो पे भन्छौ भनेदेखि हामी पनि के भन्छौँ, नो पे नो वर्क। तिमी जबसम्म हामीले तलब दिँदैनौ, जीवन निर्वाह गर्न पुग्ने तलब पारिश्रमिक दिँदैनौ, सामाजिक सुरक्षाको ग्यारेन्टी गर्दैनौ, तिमी हामीलाई प्रमोसन गर्ने ग्यारेन्टी गर्दैनौ र हाम्रो जीवनयापन गर्न पुग्ने अझ नर्सहरूको सेवा भने के हेर्नुहोस् त, एउटा विशिष्टीकृत सेवा हो, उनलाई विशेष विशेष खालको सुविधा दिनुपर्छ।
24 घन्टा सेवामा खट्नुपर्छ। अनि ड्युटीमा गएर फिरेर आएपछि उनको सुरक्षा पनि कुरा छ। यी सबै कुराका नै मतलब ध्यान दिनुपर्छ भनेर जुन नर्स दिदीबहिनीहरूले त्यो गरेन, त्यो आन्दोलन जायज छ। हामी फेरि यहाँ कहाँ आउँ भनेदेखि संविधानले देखाएको बाटोबाट आज देशमा सरकार नहिँडेको कारणले गर्दाखेरि यो परिणति आएको छ।
संविधानका धेरै कुरा नगरौँ, मैले तपाईँलाई फेरि अनुरोध गर्दैछु, यो संविधानले जनतालाई पीडा दिएको छ, तपाईँहरू संविधानमा लेखा छ भन्नुहुन्छ, तपाईँहरू यो व्याख्या बखान धेरै गर्नुहुन्छ, थोरै प्रश्न पार्न दिनुहोस्, त्यसपछि जवाब दिनु होला।
मैले हो त्यसो हुनाले
व्याख्या बखान धेरै गर्नुहुन्छ, बोकिराख्नुहुन्छ, भन्नुहुन्छ, त्यो भन्नुहुन्छ, यो भन्नुहुन्छ। हरेक पार्टीमा चाहिँ विभिन्न निकायका सङ्गठन छन्, त्यसको तपाईँहरू अध्यक्ष बन्नुहुन्छ, कोही चाहिँ महासचिव बन्नुहुन्छ, भएका सबै सङ्गठन तपाईँहरूका पार्टीभित्र हुन्छन्। अनि तपाईँहरू चाहिँ कहिले नबोल्ने, अनि अहिले चाहिँ यो संवाद आउँदाखेरि चाहिँ यसको पक्ष पोषण तपाईँहरूले गरेर हुन्छ त? अनि यो संविधानलाई चाहिँ व्याख्या गरेर हुन्छ? संविधान त जनताको हितमा पर्यो, जनताले चाहिँ अधिकार पाउनु पर्यो।
त्यसो हुनाले यो संविधान नै खगेन सर। त्यस्तो एउटा बलिदानीपूर्ण सङ्घर्षबाट बनेको संविधानलाई आज यसका चाहिँ मतलब चाहिँ इम्प्लिमेन्टकर्ता भनेको के भने दलहरू जो सरकारमा गए
ल ठिक छ, त्यसो भए यो संविधानले जनतालाई न्याय दिन्छ भने वर्षौँदेखि ठग्ने कम्पनीहरूलाई, कलेजहरूलाई, विद्यालयहरूलाई, यो त आएका घटना हुन्, त्यो बाहेक पनि धेरै घटना छन् यो देशमा। त्यो क्षतिपूर्ति त्यो नर्सहरूले पाउँछ, त्यो श्रम बजारले पाउँछ?
पाउनुपर्छ पाउनुपर्छ पाउनुपर्छ। अन्यायपूर्ण जुन सम्म विकास भयो त्यसमा त त्यसलाई कसले गरिएको छ भने दलाल पुँजीवादले प्रश्रय दिने काम गरिरहेको छ।
किन पाएन भन्ने कुरा हो नि त। तपाईँहरू सत्तामा वर्षौँसम्म बस्नुभयो, तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो नि।
त्यही त हो। त्यसो हुनाले त भने त तपाईँहरू हामीहरू सबै थियौँ होइन, काङ्ग्रेस थियो, एमाले थियो, माओवादी थियो, हामी सबै थियौँ। अनि हामीले के गर्नु त भने के बोकेर हिँड्यौँ त भने हामी दलाल पुँजीवादलाई अथवा
जनताले त्यसै तपाईँहरूको घर तोडेका होइनन् नि
तर नव उदार पुँजीवादी मतलब चाहिँ नीतिलाई बोकेर हामी हिँड्यौँ।
भन्दाखेरि दुःख त लाग्छ तपाईँहरूलाई।
हो हो हो
जनताले तपाईँहरूलाई त्यसै लखटेका होइन, तपाईँहरू त्यसै टुटेका होइनन्, तपाईँहरूको अत्याचारको पराकाष्ठ भइसकेको थियो।
त्यसो हुनाले ठिक छ, मतलब यो यसो छ, यसलाई अब त्यसरी लाक्षणिक गर्नुभन्दा पनि देशमा सुशासन कायम भएको थिएन, देशमा व्यथिति बढेर गएको थियो।
सत्तामा को थियो? एकीकृत समाजवादी, कहिले कहिले माओवादी, कहिले एमाले, कहिले काङ्ग्रेस, प्रायः त यिनी पार्टी त हुन् नि।
यही हाम्रो समाजवादी पार्टी त भर्खरै हामी विद्रोह गरेर आएका छौँ, यसमा धेरै ठिक छ।
जे भयो नि भन्नु खोजेँ, तपाईँहरू पनि त सत्तामै हुनुहुन्थ्यो नि।
ठिक छ, मुख्य कुरो भनेको स्टेक होल्डर भनेको नेपाली कङ्ग्रेस, एमाले र माओवादी। अब म यहाँ काङ्ग्रेस त तपाईँको एउटा यो दलाल पुँजीवादी व्यवस्थाबाटै मतलब चाहिँ मतलब अगाडि बढेको छ, तर आज कम्युनिस्ट भनिएको मतलब चाहिँ वामपन्थी भनिएको चाहिँ मतलब पार्टी भनेको एमाले हो, माओवादी हो होइन। त सरकारमा गएर के गरेछ हेर्नुहोस् त, कति व्यथितिहरू मतलब लार्ने काम भएछ। अनि त्यो के भएछ भने ए युगान्तकारी परिवर्तन भयो, समानुपाती समावेशी, अझ दलित यति आए यति सांसद भए भनिएको छ। समानुपातिको नाममा के गरियो? श्रीमान पनि सांसद, श्रीमती पनि सांसद, छोरो पनि भतिजो पनि सांसद, भतिज पनि मतलब सांसद। परिवारवादको हिसाबले नातावाद, नेपोटिजम भनेर जुन मतलब चाहिँ जेनजी युवाले ल्याए नि, त यो नातावाद कृपावाद कहाँ भयो त भने यही चुनावमा भयो, यो मन्त्री बनाउने, सांसद बनाउने यी कुराहरूमा भयो र राज्यको स्रोतको दोहन यसरी भइरहेको छ कि त्यसले गर्दा आज प्रदेश सरकारका बारेमा पनि प्रदेश सभाका बारेमा पनि गम्भीर प्रश्न त खडा भएको छ नि। त्यसैले हामीले यो संविधानलाई चलाउन जानेनौँ, यसलाई इम्प्लिमेन्ट गर्न हामी जानिरहेका छैनौँ। हामी एकदमसँगले आन्दोलनबाट आएका, क्रान्तिबाट आएका चाहिँ भन्यौँ, तर हामी सुनिएको थाहा भएन क्या। म अरू बेला नै भन्नु, लेनिनले के भन्नुभयो, कम्युनिस्टहरू तिमीहरू सरकारमा जानुपर्छ, त्यो सरकार पुँजीवादी सरकार हो, त्यसले अनगिन्ती फोहोर गरिरहेको हुन्छ, अनियमितता हुन्छ, भ्रष्टाचार हुन्छ, त्यसले सुशासन दिँदैन, तर तिमीहरू त्यहाँ गएर चाहिँ के छ भने चाहिँ सफा गर्ने काम गर्नुपर्छ है, वामपन्थीहरू त्यस्तो हुने राज्य सत्तामा गएपछि भनेर जो भन्नुभएको थियो। तर के भयो त भने वामपन्थीहरू कम्युनिस्टहरू गएर पनि उल्लेखनीय गर्व गर्न लायक हिसाबले काम गर्न सकिरहेका छैन। उस्तै उस्तै भयो, विकासका ठुल्ठुला कुराकानी गर्ने, जहाँ कमिसन आउँछ त्यस्ता मात्रै प्रोजेक्ट हात हाल्ने। हेर्नुहोस् त, प्रदेशको मुख्य सचिव मुख्यमन्त्रीलाई यहाँ काठमाडौँमा आवास चाहिन्थ्यो, प्रदेशको प्रमुखलाई यहाँ आवास चाहिन्थ्यो, तर अरबौँ अरब खर्च गरे भैँसीपाटीमा के गरियो त, प्रदेशका मुख्यमन्त्रीको आवास बनाइयो। हो, जनताले आज के गर्यो, त्यहाँ तारो लगायो
त्यतिखेर तपाईँहरू पनि नेकपा एमाले भित्रै हुनुहुन्थ्यो, तपाईँहरूले विरोध गर्न सक्नु भएन, भन्नु भएन।
होइन। त्यो त यसो नि, त्यतिखेर तपाईँको सरकारका नीति कार्यक्रम त पार्टीमा ल्याउनै दिँदैन थियो नि त। त्यतिखेर सरकारले केपी ओलीजी जतिखेर नेकपाको सरकार भएर प्रधानमन्त्री हुनुभयो, उहाँले सरकारको सब बजेटको ब पनि पार्टीमा चाहिँ मतलब प्रस्तुत गर्न सक्नु भएन। र के ऐलान गरे भनेदेखि अब झोले भन्ने गरिन्छ होइन, त्यतिखेर पनि नेकपाभित्र झोलेहरू थिए। कार्यकारी प्रधानमन्त्री बनेको पार्टीले पठाएपछि उसको एउटा एब्सोल्युट अधिकार हुन्छ, पार्टीले त्यहाँ दायाँमा गर्न पाइँदैन भनेर तपाईँको चाहिँ नि ऐलान गराएर एउटा चाहिँ नि जे जसरी भए पनि तपाईँको चाहिँ आफ्नो मन लागि तपाईँको सरकार चलाउने।
65-62 जना तपाईँको चाहिँ संवैधानिक अङ्गका प्रमुखहरू आफ्नो गोजीका मान्छे मतलब नियुक्ति गर्ने काम भयो अख्तियारमा, लोकसेवामा, निर्वाचन आयोगमा। त्यसलाई के गर्ने भने सत्ता कब्जा गर्ने, अख्तियारमा आफ्ना मान्छे नियुक्ति गरेर, लोकसेवामा आफ्ना मान्छे नियुक्ति गरेर, अनि तपाईँको महालेखामा आफ्ना मान्छे नियुक्ति गरेर के गर्ने, सर्वसत्तावाद हिसाबले गर्ने। अनि तपाईँ यहाँ अनियमित र भ्रष्टाचार गर्नुहुन्छ, अख्तियारबाट फाइल खुल्दैन, हेर्नुहोस्, कारबाही नै नगर्ने होइन, अनि निर्वाचनमा पनि तपाईँ गोलमाल गरिदिने, यो खालको चाहिँ मतलब त्यहाँ संवैधानिक अङ्ग बनाउने जुन कामहरू भयो पार्टी र सरकारको कुरा हुँदा पनि त्यतिखेर। र अब यहाँ तपाईँले जुन भन्नुभएको छ नि, संविधान अत्यन्तै यो एउटा प्रगतिशील छ, समाजवाद उन्मुख दिशामा यो गइरहेको छ, तर यसलाई इम्प्लिमेन्ट गर्ने सवालमा वास्तवमा चाहिँ दलहरू वास्तवमा चाहिँ पछि परिरहेका हुन्, पछि परेका छन्। र अघि अहिले जुन हामीले भन्यौँ
पछि परेका मात्रै नै यो संविधानको आडमा कैयौँ नेताहरूको जीवनशैली फेरिएको छ, नेताहरूका काठमाडौँ घर बनेका छन्, यसले जनतालाई सुख दिएन।
हो त, त्यही त, त्यसो
आज कैयौँ दिदीबहिनीहरू चाहिँ नेताहरूबाट चाहिँ बिक्री भएका छन्, यही एयरपोर्टबाट चाहिँ सेटिङमा चाहिँ बाहिर पठाइएका छन्, तपाईँहरू चाहिँ फेरि चाहिँ संविधानको बखान गर्नुहुन्छ।
हो नि त होइन। त्यसो हुनाले त संविधान यसो नि, यो संविधान आफैमा त्रुटि होइन, इम्प्लिमेन्टको कुरा भयो क्या होइन।
त्यो त व्यवस्था गलत हुँदैन, संविधान कुनै पनि गलत हुँदैन।
तपाईँले इम्प्लिमेन्ट गर्दा मैले इम्प्लिमेन्ट गर्दा के भयो भने यसलाई चाहिँ के छ भने यो संविधान हेरेनौँ, यसको लेटर अफ स्पिड हुन्छ नि।
तपाईँहरूले त जानी जानी गर्नुभयो भने त यसलाई चाहिँ छुट भन्नु मिल्छ त भन्नु खोज्छ, नजानेर चाहिँ भएको एउटा पाटो हो।
त्यसो हुनाले कुनै पनि बेलामा विद्रोह हुन्छ भन्ने कुरा त भन्नु पर्थेन। केपी ओलीजी भन्ने हुन्थ्यो नि, हामी दुई तिहाईको हाराहारीमा छौँ, कसले चलाउँदो रहेछ ल हेरौँ त भनेर त उहाँले एक महिना दुई महिना अगाडि भन्नुभएको थियो नि। आखिरमा त 48 घन्टा के अरे 27 घन्टामा होइन, अहिले पनि गइरहनु भएको छ।
अहिले पनि जङ्गिराख्नु भएको छ तपाईँहरू त।
27 घन्टाभित्र त सरकार ढल्यो नि त। त्यसमा जनताले चाह्यो भने विद्रोह गर्दो रहेछ, हेर्नुहोस्, विद्रोह गरेर तपाईँको चाहिँ नि जस्तै मतलब शक्तिलाई पनि परास्त गर्दो रहेछ नि त। हिजो हेर्नुहोस् त, राजतन्त्र 240 वर्षको राजतन्त्र ढाल्ने काम गरेको होइन, जनताकै शक्तिले हो नि त। कस्ता कस्ता निरङ्कुश तन्त्रलाई समाप्त पार्ने काम भयो नि त। त्यसो हुनाले जनता भनेको एउटा अझै शक्ति हुन्छ, यसलाई खेलाँची गर्नु हुँदैन है भन्ने कुरा पनि यो जेनजी आन्दोलनबाट हामीले सिक्नुपर्छ
सिक्नुभयो कि सिक्नु भएन भन्ने महत्त्वपूर्ण प्रश्न हो।
होइन, सिक्नुपर्छ, अब सिक्नुपर्छ। त्यस हुनाले अब गाँठी कुरा अहिले पनि तपाईँ अघि जुन प्रसङ्ग आइरहेको छ, देश यसलाई अब भड्खालामा लैजाने तहमा गइरहेको छ। त्यस हुनाले यो अहिलेको अन्तरिम सरकारले जुन कामहरू गर्नु पर्थ्यो गरेन। पहिलो काम के गर्नु पर्थ्यो, अर्को धन सम्पत्ति कमाउनेहरूको चाहिँ लागि चाँडोभन्दा चाँडो शक्तिशाली आयोग गठन गरेर छानबिन सुरु गरिहाल्ने, त्यसले जनतामा एउटा मनोबल बढ्ने काम गर्छ।
किन सकेन त्यसो भए? तपाईँ प्रश्न पार्नु त्यसो भए यो सरकारले किन सकेन?
होइन, सुन्नु न, होइन, म भन्दैछु त्यो किन त्यसो भए यो सरकार के को लागि गठन भएको त? तर के भन्नुभयो प्रधान, त्यसो हो।
नेपो बेबीलाई किन पक्रिन सकेन? नेताहरूलाई चाहिँ किन पक्रिन सकेन?
त्यसो हुनाले त यहाँ त के त्यसो त्यो जेनजी युवाहरू जो 76 जनाको हत्या भएको छ नि, त्यो त रगतको खोलो त्यसै बग्ने भयो, खतरा देखिँदैछ।
अनुसन्धान किन गर्न सकेन? कारण के छ?
हेर्नुहोस्, प्रधानमन्त्री भएको छ, अन्तरिम सरकार गठन भएको छ, मेरो काम चुनाव गराउने, एक थान चुनाव गराउन मात्रै हो होइन, एक थान चुनावको लागि मात्रै हो।
चुनाव त भइहाल्छ देशमा, चुनाव नभएको हो र।
जनताको यो असन्तोष, जनताको यो मागलाई कसले सम्बोधन गर्ने? भोलि सम्बोधन गर्ने कुरा हुन्छ। रगतको आहालमा चाहिँ तपाईँको डुबिरहेका ती परिवारजनहरू के भन्दा हुन्? नेपाली जनता के भन्दो हो? दोषी व्यक्तिलाई कारवाही गर्नुपर्छ भनिरहेको छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनिरहेको छ। म यो थोरै कुरा ल्याउँदै थिएँ, चार पाँचवटा काम गर्नुपर्छ यो सरकारले। कार्यकारी अधिकार प्राप्त यो अन्तरिम सरकार हो, सम्पत्ति छानबिन आयोग गठन गर्नु पर्यो, दोषी व्यक्तिलाई कारवाही गर्नु पर्यो, अनियमित र भ्रष्टाचार गर्नेलाई। अख्तियारले कारवाही गर्न सक्दैन भने एउटा त्यस्तो कमिसन बनाएर पनि कारवाही गर्ने यो सरकारलाई अधिकार छ, कार्यकारी अधिकार प्रयोग गरेर जान सक्छ। दोस्रो कुरो। तेस्रो कुरो भनेको चाहिँ मैले चाहिँ भन्दै आइरहेको छु कि सर्वपक्षीय गोलमेज सम्मेलन गर्नु पर्यो। अहिलेको यो जेनजी युवाहरू एउटा नयाँ शक्तिको रूपमा विकास गरौँ। राजनीतिक दलले आफूलाई मात्रै शक्ति भन्ने कुरा होइन, अब यो आन्दोलनको बलिवेदीबाट एउटा नयाँ शक्ति निर्माण भयो जेनजी युवाहरूको, त्यो एउटा शक्ति हो। राजनीतिक दलहरू अर्को शक्ति हो र यो सरकार अर्को शक्ति, त्रिपक्षीय शक्ति सन्तुलनको आधारमा गोलमेज सम्मेलन गर्नु पर्यो। र अहिले जुन कुरा उठ्यो जेनजी युवाको मात्रै कुरा होइन, सुशासनको जुन विषय आइरहँदाखेरि यो शासकीय प्रणालीको कुरा नै आउँछ। हेर्नुहोस् सर, त्यसो भएको हुनाले के गर्नु पर्यो भने बहस गर्नु पर्यो। चुनाव 21 गते घोषणा गरिएका छौँ हामीले, त संविधानमा सुधार गर्नुपर्ने विषय के निर्वाचन प्रणालीको कुरा हेर्नुहोस् त, आज 10 करोड खर्च गर्दा पनि सांसदले तपाईँको चाहिँ चुनाव लड्न सक्दैन। हेर्नुहोस् त, योलाई इमिडिएट हामी कसरी सुधार गर्न सक्छौँ यो निर्वाचन आउने निर्वाचनमा? अनि तपाईँको चाहिँ यो मिश्रित निर्वाचन प्रणालीबाट हामी गइरहेका छौँ, समानुपातिक पनि छ अनि प्रत्यक्ष पनि छ। पूर्ण समानुपातिक हामी लागू गर्न सक्छौँ सक्दैनौँ? त यो बारेमा पनि यो अन्तरिम सरकारले यही सङ्घारमा, यही अब एक डेढ महिनाको एक महिनाको सङ्घारमा तपाईँको चाहिँ गोलमेज सम्मेलन छलफल त सुरु गराउनु पर्यो नि त। यो भोलि उसको काम हो भन्ने हो भने त यो चुनाव के को लागि, एक थान चुनावको लागि हो, एक मतलब सरकार बनाउन मात्रै हो त होइन नि त। त्यसमा आज जेनजी आन्दोलनको जुन अघि शब्द भन्नुभयो नि, जेनजीको मात्रै कुरा होइन, 10 वर्षमा त संविधान रिभ्यू गर्नुपर्छ भनेको छ। आज हेर्नुहोस्, शासकीय व्यवस्थामा त व्यथिति आयो त, ठिक छ, आज कार्यकारी प्रत्यक्ष कार्यकारीको कुरा आएको छ, त संसदीय प्रणालीभित्र पनि तपाईँको के भयो त भने सरकार अस्थिर भएको देखिरह्यो। How to reform, कसरी हामी राजनीतिक स्थायित्व कायम गर्न सक्छौँ? च्यालेन्ज त आयो नि त। त्यो बहस आज तपाईँ गर्नुहुन्न भने, खर्चिलो भड्किलो चुनावको सुधारका बारेमा अहिले तपाईँ छलफल गर्नुहुन्न भनेदेखि के अर्थ रह्यो भन्नुहोस् न? यत्रो व्यथितिहरू जुन बढिरहेको छ होइन। अनि त्यो संवैधानिक अङ्गका मान्छेहरू गोजीबाट नियुक्ति गर्ने, अनि आज न्यायालय हेर्नुहोस् राजनीतिकरण भइरहेको छ, झोलेहरू भन्छन्, अब झोलेहरूको चाहिँ मतलब चाहिँ अखडा जस्तो भएको छ न्यायालय। How to reform, न्यायाधीश नियुक्ति प्रक्रियामा हामीले सुधार गर्नुपर्ने हो कि अख्तियारको प्रमुख नियुक्तिमा हामीले सुधार गर्नुपर्ने? जेनजीहरूले के माग, मेरिटोक्रेसीको आधारमा, प्रतिस्पर्धाका आधारमा अख्तियारमा नियुक्ति गर्नु पर्यो, प्रतिस्पर्धाका आधारमा लोकसेवामा नियुक्ति गर्नु पर्यो भनिरहेका छन्। न्यायालयमा पनि त्यही ढङ्गले सुधार गरेर जानुपर्ने हुन्छ नि। राजनीतिक पार्टीको कार्ड होल्डर नभइकन तपाईँ न्यायाधीश हुन पाउनुहुन्न हेर्नुहोस्। अनि त्यो न्यायाधीशले के गर्छ त भन्नुहुन्छ भने मान्छेहरू भन्ने गर्छन् कुन न्यायाधीशको बेन्च पऱ्यो भन्दाखेरि फल्नाको, ए फल्नाको यो फल्नाले हार्छ वा चाहिँ वा जित्छ भन्ने ढङ्गले मान्छेहरू भन्छन्। त्यो राजनीतिक कलेबर लगाएर तपाईँको चाहिँ नियुक्ति गर्ने कुराहरू भएको छ। प्रोफेसनल विकास हुन सकेन, न्यायालयमा नि भएन, संवैधानिक अङ्गमा नि भएन, एवं प्रशासनभित्र अथवा प्रहरी प्रशासनभित्र पनि। अहिले प्रहरी प्रशासन किन चल्न सकेन त भनेदेखि चाहिँ डिमोरलाइज भएको छ, अति राजनीतिकरण भएको छ। एउटा प्रहरीले त भन्दै थियो मैले 7 करोड पैसा बुझाउँदा पनि म चाहिँ के छ भने आइजिपी नियुक्ति हुन सकिनँ भन्दै थियो, बोराको बोरा लिएर जाँदा पनि आइजिपी नियुक्ति हुँदैन अरे। भनेपछि कति व्यथितिको पहाड बोकेर हामी आएका छौँ यो गणतन्त्र आएदेखि पनि, संविधान जारी भएपछि। त्यसो हुनाले आज त्यस्तो अवस्थामा छौँ र यो अन्तरिम सरकारको सामु के छ, चुनाव मात्रै गर्ने होइन, अहिलेका ग्रिभान्सहरूका बारेमा पनि गोलमेज सम्मेलन गरेर तपाईँको चाहिँ इन्टरेक्सन गर्नुपर्छ। ठिक छ, सहमति भयो भने संविधान पनि सुधार गर्न सकिन्छ, अहिले पनि त्यो अधिकार प्रयोग गरेर जान सकिन्छ। सहमति होइन तर हामी यो एजेन्डामा सहमत भयौँ, निर्वाचन प्रणालीका बारेमा, यो शासकीय व्यवस्थाका बारेमा, अरू संवैधानिक अङ्गको नियुक्तिका बारेमा, तपाईँको चाहिँ अर्को चाहिँ के अरे न्यायालयलाई स्वच्छ र चाहिँ मतलब चाहिँ ऊ बनाउने बारेमा यति कुरा सहमति भयो ठिक छ। भोलिको चुनावको पहिलो संसदको बैठकबाट चाहिँ संविधान संशोधन गर्ने पनि सहमति कायम गर्न सकिन्छ नि। त्यस कारणले आज के चाहिएको चाहिँ दलहरू र सरकारको बिचमा, दलहरू र तपाईँको चाहिँ नि जेनजी युवाहरूको बिचमा एउटा त्रिपक्षीय सहमति संवाद हुनु जरुरी छ निकास निकाल्नको लागि।
के को लागि
ब्ल्याक होलमा देश जाँदैछ हेर्नुहोस्, दोषी अपराधीहरू ऐलान गर्दै गर्ने, हेर्नु त हामीलाई कसले कारवाही गर्छ भनेर यसरी ऐलान गर्ने, यो सरकारले गर्नुपर्छ, यो सरकारको काम हो।
निकास कसले दिने? तपाईँहरूले दिने हो निकास? अनि निकास दिने तपाईँहरू पार्टी दलहरू के भन्नुपर्छ? कसले निकास दिने?
होइन, दलहरू सरकारले बोलाओस्, गोलमेज सम्मेलन गरोस् र यी एजेन्डा होइन त्यसमा
तपाईँहरूले 20 वर्ष देश चलाउनु भएन, तपाईँहरूकै आधारमा भन्ने हो भने त 35 वर्ष तपाईँहरूले देश चलाउनु, थोरै मलाई प्रश्न पार्नु है, 35 वर्ष तपाईँहरूले देश चलाउनु भएको छ।
अनि सुन्नु
आजको यो मितिसम्म आइपुग्दाखेरि संसारमा घुम्ने हो भने म नेपाली हो भने चाहिँ गर्व लाग्ने गर्ने ठाउँ चाहिँ तपाईँहरूले राख्नु भएको छैन, त्यसलाई सिद्ध्याउनु भएको छ तपाईँहरूले।
त त्यसो हुनाले यसो यो नि त्यो त्यसो हुनाले
अब यति मात्रै होइन, विगत लामो समयदेखि चीनका विरुद्धमा गतिविधि हुन सक्छ नै भन्ने चाहिँ बहस चलेकै थियो।
हो
जेनजी आन्दोलनपछि प्रष्टै बनाइदियो कि नेपाल खेल मैदान बनिसक्यो, कैयौँ शक्ति राष्ट्रले खेल्न सुरु गरे चीनका विरुद्ध, भारतका विरुद्ध भन्ने चाहिँ घटनाक्रम देखिसके। यो वातावरण बनाउने को? नेपाली काङ्ग्रेस, एमाले, माओवादी। नेपालको आफ्नै स्वाधीनता थियो, आफ्नै जग थियो, आफ्नै इतिहास थियो, स्वाभिमानी थियो, त्यो सबै ध्वस्त पार्ने को तपाईँहरू होइन। अब तपाईँहरूको फेरि छलफल संवाद गर्ने
होइन, अब यसो छ, तपाईँहरू भनेर त कसलाई भनेर भन्ने कुरा होइन कि होइन
काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी, मधेसका पार्टीहरू।
हिजोको तपाईँले भनेको यथार्थ कुरा हो। नेपालको राष्ट्रियता अत्यन्तै तपाईँको चाहिँ गम्भीर मतलब चाहिँ चुनौतीको मोडमा छ, त्यो हामीले भन्दै आइरहेका छौँ। र नेपाललाई एउटा चाहिँ प्लेग्राउन्ड बनाउने होइन, जतिखेरदेखि केपी ओलीको सरकारको बेलामा चाहिँ नि एमसी के अरे मतलब चाहिँ यो इन्डो पेसिफिक रणनीतिमा गएर अमेरिकामा गएर परराष्ट्र मन्त्री जानुभयो मतलब चाहिँ प्रदीप गेवाली, त्यतिखेर त्यहाँ चाहिँ के छ भने एउटा अन्डरस्ट्यान्डिङ गर्ने काम गरेपछि फेरि आएपछि के भन्यो अमेरिकाले भन्दाखेरि नेपाल पनि तपाईँको चाहिँ नि आइपिएसको चाहिँ मेम्बर छ है, इन्डो पेसिफिक स्ट्राटेजीको मेम्बर छ भनेर उसले घोषणा गरिदियो। त्यसपछि एसपिपीको कुराहरू आयो, त्यसपछि गर्दा गर्दै तपाईँको चाहिँ अहिले आएर तपाईँको चाहिँ के अरे एमसिसी लागू गर्ने कुराहरू भयो। गर्नु हुँदैन भनेर नेपाली जनता आन्दोलन सडकमा उत्रिएको थियो, तर कथित तपाईँको त्यो 12 बुँदे व्याख्यात्मक टिप्पणीका आधारमा गर्ने काम भएर आज के गरिएको छ, यो किन गरिएको छ भने चाइनालाई तपाईँको हेरेर उसले तपाईँको नेपाललाई प्लेग्राउन्ड बनाउनको लागि अमेरिका गतिविधि यहाँ अगाडि बढिरहेका छन्। अर्कोतिर तपाईँको चाहिँ नि बोर्डरका समस्याहरू छन्, चुनौतीहरू छन्। भनेपछि भू राजनीतिक हिसाबले तपाईँको नेपाल यतिखेर बहुत जटिल चुनौतीको बिचमा छ, बाह्य चुनौती पनि छ, आन्तरिक चुनौती पनि छ। त्यो यो बिचमा चाहिँ अहिले हामी जेनजी आन्दोलनपछि यहाँ आएका छौँ।
थप प्रश्न पार्छु, जवाब दिनु होला। अहिले पनि संवाद चलाउने हो भने महाकाली बेच्ने आरोप पनि नेताहरूलाई लाग्छ।
आरोप के हो नि त्यो त नि?
थोरै प्रश्न पार्नु दिनुहोस् है।
गण्डक बेच्ने पनि आरोप तपाईँहरूलाई लाग्छ, देश बेच्ने आरोप तपाईँहरूलाई लाग्छ। यति मात्रै होइन, धर्मान्तरणको विषयमा तपाईँकै पार्टीका अध्यक्षलाई पनि आरोप लाग्छ। यो त प्रश्न छ नि। कैयौँ चाहिँ नि धर्मका चाहिँ प्रोग्रामहरूमा चाहिँ सरिक हुने, नेपालको चाहिँ धर्मलाई चाहिँ भित्रभित्र पार्ने, तोड्ने फोड्ने तपाईँका स्वयं तपाईँका पार्टीका नेताहरूलाई लाग्छ आरोप। लगायत पछिल्लो समय ट्रम्पले बोले कि नेपालमा धर्मान्तरणमा नेताहरू लागि परेका छन् भन्दै गर्दाखेरि यो देश बर्बाद बनाउने चाहिँ पार्टीहरू होइनन्, नेताहरू होइनन्।
अब यो त त्यो त रियालिटी हो। अहिले हेर्नुहोस्, अब दसैँ तिहार आएको छ, सायद काठमाडौँको आधी घरहरूमा के गर्ने बत्ती बल्दैन, किनभने त्यो क्रिस्चियनीकरण भएर हेर्नुहोस्, क्रिस्चियनहरूले त तिहार मान्दो रहेछ। हेर्नुहोस्, सुन्नु न, भन्न खोजेँ मैले के भने धर्मान्तरण भयो, ठिक भन्नुभयो।
अनि कसले गरे त? तपाईँहरूले गरे होइन त?
यतिसम्म गर्यो कि मतलब चाहिँ सर सांसदहरूले विकास क्षेत्रको मतलब चाहिँ पैसा पाउँथे नि, त्यो पैसा कहाँ गएछ भने क्रिस्चियनको तपाईँको के गर्नु मस्जिद बनाउनुलाई गएछ। हेर्नुहोस्, त्यो चर्चको के भन्छ त्यसलाई, त्यो बनाउनलाई क्रिस्चियनहरूको चाहिँ तपाईँको चाहिँ नि भवन बनाउनुको लागि सांसद विकास कोषको पैसा समेत ढाल्ने कामहरू भयो। र हिजोको जनसङ्ख्याभन्दा आज मतलब गणना गर्दै आउने भने क्रिस्चियन धर्म मान्नेहरूको अगाडि बढ्दैछ भनेपछि धर्मान्तर गर्ने काम पनि भइरहेको। ठिक यो कुरो तपाईँले ल्याउनु भएको छ। र अब राष्ट्रियताको चुनौती त एकदम कति छ नि, एमसिसीसम्म आइपुग्दा त देशलाई चाहिँ यस्तो गाँजिएको छ। म त यसो भनेको छु, राष्ट्रियता, स्वाधीनता अनि डेमोक्रेसी, सार्वभौम सत्ता यसरी घेराबन्दी परेको छ नेपालको। केले गर्यो त भने यो भूरानी जटिलताले गर्दा।
त्यसै होला, त्यसै कारण होला अहिले चाहिँ नि कैयौँ पुराना नेताहरू जो कोही चाहिँ नि एमालेकै थिए, सीपी मैनाली लगायत काङ्ग्रेसका चाहिँ नि पूर्व उपसभापति गोपालमान श्रेष्ठ लगायत अहिले राज संस्था फेरि ल्याउनु पर्ने आवश्यकता हो भनेर चाहिँ लागि परिरहेका छन्। सम्भवतः यो गतिविधि चरित्र नेताहरूको चाहिँ हेर्दाखेरि सम्भवतः त्यो भएको होला। तपाईँहरू चाहिँ देशलाई थप चाहिँ बलियो बनाउनु पर्ने ठाउँमा चाहिँ थप सङ्कटमा पारेको भएर सम्भवतः तपाईँकै सहकारी साथीहरू, तपाईँको समकालीन साथीहरू नै अहिले होइन झन् बर्बाद भयो कि भन्ने चाहिँ एक खालको चाहिँ संवाद गर्दै
अब राज संस्थाको बारेमा चाहिँ मेरो आफ्नो रिमार्क्स के छ भने अब राजा मतलब चाहिँ त्यतिखेरको राजा, पूर्व राजा ज्ञानेन्द्रले त दरबार छोडेर हिँडेका हुन्, मैले मेरो नासो चाहिँ जनतालाई दिएँ भनेर हिँडेका हुन्। त्यसपछि यता गणतन्त्र आएदेखि यहाँसम्म आउनुहुन्छ भने हिजो चाहिँ तपाईँको चाहिँ दोषी व्यक्तिहरूलाई कारवाही नगर्दाखेरि चाहिँ तपाईँको यो पूर्व पञ्चहरूले जुन खालको राजावादी कुरा, हिन्दू धर्मका कुराहरू गर्ने, संविधान मतलब जलाउने च्यात्ने यस्ता खालका कुराहरू गर्दै आइरहेका छन्। र यो गतिविधि बढाउनको लागि हामी जिम्मेवार छौँ कि छैनौँ? संसदको हलभित्र आएर राजतन्त्र जिन्दाबाद, गणतन्त्र हामीलाई चाहिँदैन भनेर नाराबाजी गर्ने काम कसले गर्यो? राप्रपाले गरिरहेका छ नि। त त्यसो भने मतलब को त भन्ने चाहिँ नि हेर्नुहोस्, हामीले हाम्रो तत्कालीन मतलब चाहिँ एमालेको चाहिँ नि अध्यक्ष केपी ओलीले के गर्नुभयो भने लिङदेनसँग चुनावी मतलब चाहिँ गठबन्धन गर्नुभयो, कमल थापासँग गर्नुभयो होइन, अर्को को साई, जुम्लाको के साई, उसँग गठबन्धन गरेर पूर्व पञ्चलाई चुनाव जिताउने ल्याउने काम कसले गर्यो?
ज्ञानेन्द्र साई,
एमाले गर्यो। हेर्नुहोस्,
यो चुनावको कुरा होइन, राष्ट्रको कुरा।
मैले होइन चुनावको होइन, त्यहाँदेखि तपाईँको राजतन्त्रको यो राज संस्थाको चाहिँ भूत जागेर आयो।
तपाईँ प्रश्न
सानो झिनो स्वरले आइरहेको थियो, उनले तपाईँको चाहिँ ज्ञानले कुनै मतलब चाहिँ चुनौती दिएर हिँडेको विषय थिएन। तर आज के भने जिन्दाबाद जिन्दाबाद गर्दै गणतन्त्र मुर्दाबाद भन्दै तपाईँको चाहिँ नि हिन्दू धर्मको कुराकानी गर्ने। आज नेपाल सेकुलर मतलब मुलुक हेर्नु, बहुधर्म बहुभाषा बहुसंस्कृतिको देश भएको हुनाले कुनै धर्म विशेषको मात्रै राज्य होइन है यो भनेर सुन्नु, भनेर भनेर
त्यो भन्ने तपाईँहरू त्यसो भए मलाई प्रश्न, मलाई तपाईँले त्यो भन्दै गर्दाखेरि राष्ट्रको चाहिँ नि धर्म हुँदैन भन्दै गर्दाखेरि त्यसो भए संसद भवनमा, राष्ट्रपति भवनमा, प्रधानमन्त्री कार्यालयमा चाहिँ ज्योतिषी बोलाएर चाहिँ टाइममा टिका लाउनेको तपाईँहरू होइन?
धर्म होइन।
यस्तो भरम फैलाउने तपाईँहरू?
त्यो त यसो भने कम्युनिस्टहरू भन्ने, कम्युनिस्ट राष्ट्रपति भन्ने, कम्युनिस्ट
तपाईँले भन्दै राज्यको चाहिँ धर्म नहुने भन्ने तपाईँहरू, अनि चाहिँ जब चाहिँ हिन्दू धर्मको चाहिँ संस्कार पद्धति आउँछ तपाईँहरू चाहिँ राष्ट्रपति भवनमै बोलाएर
त्यसो त त्यो क्या राष्ट्रपति भवनको त्यहाँ होइन, बालुवाटारभित्र चरहोम गरेको भने राम चाहिँ ठोरीमा छन्, खोज्न जानुपर्छ भनेर बालुवाटारमा तपाईँको चाहिँ सुन्नु, प्रधानमन्त्री निवासमा चरहोम गरेर अनि एउटा मन्त्रीलाई घोडा लिएर गएर तपाईँ चितवनको घोडी मतलब चाहिँ उसमा चाहिँ नि भन्ने यो त यतापट्टि नजाउँ,
तपाईँहरूले यो भन्नु मिल्छ त भन्नु खोजेको कि? अनि यो भन्नु मिल्छ तपाईँहरूलाई? अनि तपाईँले किन भन्नु त्यसो राज्यको धर्म हुँदैन भन्नु किन भन्नुभयो त भन्नु खोजे?
राज्यको धर्म होइन, होइन त्यो त यसो नि तपाईँले हामीले स्वीकार्नु होइन, त्यसो नि बहुधर्म, नेपाल बहुधार्मिक देश हो, बहुसांस्कृतिक देश हो,
प्रधानमन्त्रीको धर्म हुन्छ त्यसो भए? प्रधानमन्त्रीले अस्वीकार गर्नुपर्छ सक्नु हो, ठिक छ, त्यो त माने मैले। त्यसो भए तपाईँहरूलाई कुनै नेताले, कुनै प्रधानमन्त्रीले मस्जिदमा गएर त्यहाँको चाहिँ धर्मगुरुहरूलाई चाहिँ सम्मान गरेको, उहाँबाट चाहिँ टिकाकरण गरेको अथवा उहाँको चाहिँ जुन चाहिँ संस्कार छ त्यसलाई अपनाएको कहीँ देखियो?
कुनै एक धर्मको मात्रै डोमिनेसन हुँदैन भन्ने त्यो त छ होला, गरे होला नि त्यो होइन।
कुन प्रधानमन्त्रीलाई भन्नु त, कुन प्रधानमन्त्रीले कुन, किनकि प्रधानमन्त्री सबैको अभिभावक भन्दै गर्दाखेरि राज्यको चाहिँ कुनै धर्म हुँदैन भन्दै गर्दाखेरि सी जिनपिङलाई भन्न मिल्छ, उनले कुनै पनि धर्म मान्दैनन्।
सत्तामा बस्दछन्, त्यो उनको अर्को घरमा के गर्छन् उनको पाटो होला, तर सत्तामा हुँदाखेरि ओहदामा हुँदाखेरि अहिलेसम्म त्यो सुनिएको छैन कि यस्तो गरे है संस्कार भनेर चाहिँ कहिले पनि सुनिएको छैन। अनि तपाईँहरू ठग्ने आम जनतालाई
ल ठिक छ, मैले के भन्नु खोजेँ भनेदेखि त यस्तो खालको अवस्था तपाईँले जुन भन्नुभयो राज संस्थाको जुन कुरा गर्नुभयो नि, एउटा ठुलो आन्दोलनले, लामो आन्दोलनले तपाईँको चाहिँ बलिदानीपूर्णसँग हजारौँ हजारौँ मान्छेले मृत्युवरण गरेर सङ्घर्ष गरेर तपाईँको चाहिँ यो सामन्ती राजतन्त्र अनिर्वाचित, मतलब चाहिँ हामी चाहिँ राजा चाहँदैनौँ होइन।
अहिले पनि त्यसो भन्नुहुन्छ तपाईँहरू?
किन सुन मैले
प्रचण्ड घरमा म थोरै प्रश्न, प्रचण्डको घरमा थोरै मलाई प्रश्न पार्दिनुहोस्। प्रचण्डको घरमा जनताको नेता हो भन्ने 50 जना सुरक्षा गरेर राख्ने, केपी ओली घरमा त्यही, माधव घरमा पनि केही कम होला त्यो अर्को पाटो छ, त्यस गरी देउबा घरमा त्यही सङ्ख्यामा। तपाईँहरू सामन्ती होइन, तपाईँहरू चाहिँ दास मान्छे त, तपाईँहरू चाहिँ नेता होइन।
होइन, त्यो त गल्ती होइन, त्यो त गल्ती हेर्नुहोस्।
के कारण राख्नुभयो त्यत्रो सेनाहरू? तपाईँहरू अब आलिसान बङ्गला हेर्नुहोस्, घर हेर्नुहोस्,
कहाँ होइन, नेताहरूको मात्रै कुरा गरेर एउटा सांसद भएको छ, एउटा चाहिँ के भने त्यो के भन्छ पिएसओ लिएर हिँडिरहेको हेर्नुहोस् होइन।
अनि राजालाई गाली गर्ने तपाईँहरू, पूर्व राजाहरूलाई गाली गर्ने, क्वेसन उठाउने, प्रश्न उठाउने,
यसो नि त्यो त हेर्नु होइन, यसो नि राजा चाहिँ तपाईँको चाहिँ अछुतो थियो भन्ने कुरा नगर्नुहोस्, त्यतापट्टि नजानुहोस् अहिले कि त्यो त के छ भने गइसकेको मतलब चाहिँ मलाई जुन उचाल्ने काम भने जुन मैले अघि पृष्ठभूमिमा ल्याइरहेको छु नि, राज संस्था चाहिन्छ भनेर आवाज संसदभित्र ल्याउने मान्छे को हो, कसले ल्याइरहेको छ भन्दाखेरि हो।
तपाईँहरूको चरित्रले, तपाईँहरूको क्रियाकलापले, तपाईँ इमान्दार भइदिएको भए, देश बलियो भएको भए कसले संवाद गर्थ्यो त?
सुन न, त्यसमा त्यो जानी जानिकन ल्याएर मतलब राजतन्त्र पक्षधरहरूलाई संसदमा हुलाउने, अनि त्यहाँदेखि देशमा सङ्कट सिर्जना गर्ने, अनि राजा आऊ देश बचाऊ भन्ने र तपाईँको लगेर त्यहाँ बुझाउने ढङ्गको जुन एउटा खेल अहिले भइरहेको छ नि, खेल भइरहेको छ नि
तपाईँ अझै भरममा हुनुहुन्छ। त्यो कारणले गर्दा राजाको पक्षमा चाहिँ भोट बढेको होइन, तपाईँहरूको चरित्र, तपाईँहरूको घिनलाग्दो चरित्रले चाहिँ राजाको पक्षमा चाहिँ भोट मत बढेको हो।
हो त्यो। त्यसो हुनाले त दलहरू अथवा सरकार जो गयो सत्तामा गयो सर्वसत्तावादी हिसाबले तपाईँको चाहिँ सरकार सञ्चालन गर्दाको यो परिणाम हो क्या, सङ्कट आएको अहिले।
यसरी बुझ्नुहोस् तपाईँहरू।
ल हेरौँ त कसले के गर्दछ भनेर चुनौती दिँदै तपाईँको चाहिँ जाँदाखेरि आज के भयो त भने मान्छेमा त्यो चाहिँ एउटा निराशा आइरहेको छ। हेर्नुहोस् त, एउटा सानो आन्दोलन भयो, मतलब युवा विद्यार्थीहरूको सानो नभन्नुहोस् हजारौँको भयो, एउटा
तपाईँकै पार्टीका सभापतिले, तपाईँकै पार्टीका अध्यक्षले बोलेको संवाद, काठमाडौँमा एक दुई रोपनी हुनु, त्यसमा घर हुनु के ठुलो कुरा हो र भन्नुभयो।
सामान्य सुरक्षा गर्न सकेन।
जबकि आज दुई छाक खानको लागि चाहिँ नेपाली जनता चाहिँ खाडी मुलुकमा जाँदैछन्, कैयौँ महिला दिदीबहिनी चाहिँ दासत्व कमाउँदैछन्।
त्यो चाहिँ अब
त्यस्ता देशका प्रधानमन्त्रीलाई काठमाडौँको यति चर्को महँगो जमिन छ, हरेक कुरा छ, माधव नेपालसँग कहाँबाट घर आउँछ, अर्कोसँग कहाँबाट घर आउँछ,
त्यो त यसो नि, यसो पनि हामी यसरी हामी यसो त्यो त यसरी हेरौँ न, त्यो त यसो नि आजभन्दा 40-30 वर्ष अगाडि 35 वर्ष अगाडि बनाएका घरहरू हुन् होइन, होइन त्यो त यसो नि, त्यो त के त्यो त आउँछ नि त, किन आउँदैन त, होइन
कहाँबाट आयो त्यतिखेर पनि कहाँबाट आयो त, कहाँबाट आउँछ त? तपाईँहरूले भन्ने एउटै जवाब हो, ससुरालीबाट आएको, माइती पक्षले दियो, यही हो नि तपाईँहरूको जवाब।
होइन। आजको दिनमा त्यसो त मैले भन्दैछु त, मैले अघि नै भने त सफल लगाएको जुन उदाहरण दिएँ नि, मान्छेहरू एउटा सांसद भएको थियो एकपटक आएर घर बनाएको छ हेर्नुहोस्, एकचोटि मन्त्री भएको छ घर बनाएको छ होइन।
कहिलेसम्म भरम सर्नुहुन्छ तपाईँहरू? यता कहिले राजालाई गाली गरेको छ, पूर्व राजालाई गाली गरेको छ, पृथ्वीनारायण शाहलाई गाली गरेको छ, लात्तीले हानेर चाहिँ ढालेको छ शालिगहरू आफ्नै पुर्खाहरूको, अनि माओ सेतुङको पूजा गरेको छ, लेनिनको पूजा गरेको छ, यी महान भनेको छ।
होइन
तपाईँहरू आफ्नो देशको इतिहास मेटाउनुको लागि पर्नु भयो नि तपाईँहरू।
कतिपय तपाईँका चाहिँ नि मतलब त्यो अराजक गतिविधिहरू भए होइन, तर मैले तपाईँ जुन अहिले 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 चाहिँ म यसमा आउँछु। आज अब सङ्कट सिर्जना गर्ने काम कसले गर्यो भन्दाखेरि शासकहरू मध्येमा जसले सर्वसत्तावादी हिसाबले सरकार सञ्चालन गरिएको छ नि, जे गरे पनि जनताले केही गर्दैन भन्ने जुन खालको आयो नि, त्यसको मतलब चाहिँ परिणाम हो क्या यो। संविधानलाई हेरेर चाहिँ सरकार सञ्चालन गर्नु पर्थ्यो, राज्य सञ्चालन गर्नु पर्थ्यो, सुशासन कायम गर्नु पर्थ्यो।
नढाँटेर भन्नुहोस्, हामीलाई त धेरै थाहा छैन राज संस्था भएको बेलामा, बहुदलको बेलाको केही पनि इतिहास थाहा छैन। तपाईँ जस्तै पाको उमेर अलि भन्नु खोजे जे भने तपाईँको उमेर सरह व्यक्तिले भन्ने संवाद आजको भन्दा हिजो राष्ट्रियता बलियो थियो, एकता बलियो थियो, भाइचारा बलियो थियो, देशको स्वाभिमान बलियो थियो भने चाहिँ संवाद गर्छन्। यो असत्य हो कि सत्य? किनकि तपाईँले देशको माटो छोएर राष्ट्रको चाहिँ हितमा हुने गरेर चाहिँ तपाईँले संवाद गर्दै गर्दाखेरि आज ठिक थियो कि हिजो ठिक थियो?
होइन, त्यो त यसो छ। अब अलिकति हामीले त्यसमा चाहिँ मतलब के छ भने जुन खालका चाहिँ राष्ट्रियतामा चुनौतीहरू आइरहेका छन् होइन, मैले अघि नै भने नि, अब नागरिकताको प्रकरण हुन्छ कि एमसिसीको कुरा भन्नुहुन्छ कि होइन, महाकालीको कुरा गर्नुहुन्छ कि बोर्डरका कुराहरू गर्नुहुन्छ कि होइन, जुन खालको एउटा भूराजनीतिक मतलब दबाब र तनावमा को बिचमा छौँ नि, चुनौती छन्। त्यो हिजो चाहिँ नि राजतन्त्र हुँदाखेरि चाहिँ नि राम्रो थियो भन्ने खालको पनि कुराहरू होइन। हिजो पनि मतलब चाहिँ राजतन्त्र भएको बेला नाकाबन्दी थियो, 45 सालको कुरा गर्नुहुन्छ भने 27 सालमा पनि नाकाबन्दी थियो
म त्यो सोध्दैछु तपाईँलाई, राष्ट्रियता बलियो आज चाहिँ कि हिजो थियो भनेर सोध्दैछु, यति मात्र सोधिरहेको छु।
होइन होइन।
त्यो के के थियो त्यो अर्को पाटो हुन्, स्वाभिमान थियो कि थिएन भनेर सोध्दैछु, यति मात्र सोध्दैछु म।
त्यसोमा त यसो नि होइन, सबैमा त थियो छ होइन, किन हिजो पनि थियो आज पनि छ नि त होइन। त्यसलाई हामी किन बढावा गर्ने, अगाडि बढाएर जाने।
अहिले ठिक छ त्यसो भए?
सार्वभौम सत्ता भनेको के हो त?
खै देखिन त हेर्दाखेरि त कहाँनिर छ सार्वभौम सत्ताको चाहिँ उदाहरण?
सार्वभौम सत्ता किन छैन?
देशमा उत्पादन छैन, विकास छैन, दुई छाक खाने चाहिँ आम जनतालाई चाहिँ नि त्यो अवसर छैन, जनता अहिले पनि शोषकै छन्, दासै छन्।
त्यही त त्यसो हुनाले त के भएछ भने हामीले काम गर्न सकेनौँ, होइन?
तपाईँले भने पनि के ठिक छ त भन्नु खोजे? विश्व बजारमा जाने हो भने नेपालमा नेताहरू भ्रष्ट छन्, खराब छन् भन्नु बाहेक के समाचार छ विश्वमाझमा?
हामीले काम गर्न सकेनौँ कि हामीले काम गर्न नसकेको कुरा हो नि त। ठिकै भन्नुभयो उहाँले, तपाईँले अर्थतन्त्रको हिसाबले भन्नुहुन्छ कि आर्थिक विकासको हिसाबले भन्नुहुन्छ कि रोजगारीको हिसाबले भन्नुहुन्छ कि 70, 80, 90 लाख मान्छे विदेशमा छन्, टन्तलापुर घाममा छन्, अनि तिनले पठाएको रेमिटेन्सले तपाईँ हाम्रो चाहिँ इकोनोमीलाई हामी इन्जोय गरिरहेका छौँ। अनि हामी के भन्छौँ भने विकास भयो, समृद्धिमा देश जान्छ अरे। 80-90 लाख तपाईँ पठाइदिनु भएको छ मान्छे विदेशमा, बाह्र परेपछि मान्छे बस्न चाहँदैन यहाँनिर, सबै विदेश जाने। अनि तपाईँको साहुको ऋण काटेर विदेश जानु परेको छ। अनि हामी के भन्दैछौँ, सुखी नेपाली हुन्छ, समृद्ध नेपाली हुन्छन्। तर सुखी नेपाली समृद्ध नेपाल बनाउने ढङ्गले यहाँ रोजगारीका लागि हामीले सिर्जना गऱ्यौँ। गणतन्त्र आएदेखि यता नै तपाईँ कुरा गर्नुहुन्छ भनेदेखि कति भएछ त भन्नुहुन्छ भने वैदेशिक ऋण तपाईँको चाहिँ करिब संविधान आउनुभन्दा अगाडि 5-6 खरब थियो ऋण, आज 20, 25, 26 खरब भयो। 20 खरब त तपाईँको यो संविधान आएपछि भएछ।
जागिर त दिनुभएको रहेछ, जागिरमा पनि चरम शोषण, यौन शोषण चाहिँ संवाद आउँछन्, शक्ति प्रभाव छ भने चाहिँ संवाद त आइरहेकै छन् नि।
यो त यसो नि, त्यसमा त यो चाहिँ पुँजीवादी मतलब विकृति विसङ्गतिका कुराहरू हुन् होइन। पुँजीवादले शोषण गरिएको छ, पुँजीवादले तपाईँको चाहिँ मान्छेहरूलाई चाहिँ एउटा त्यस्तो अवस्थामा लगिरहेको छ। त्यसबाट चाहिँ हामीले
अनि यो गणतन्त्र किन तपाईँहरू व्याख्या गर्नुहुन्छ राम्रो छ, संविधान ठिक छ भनेर किन व्याख्या गर्नुहुन्छ? तपाईँहरू शोषक होइन, जनतालाई दास बनाउनु भएको छैन।
होइन होइन यसो छ यो त्यसो त्यसै त त्यसरी त
यथार्थमा हेरौँ नि त, उखु किसानहरू चाहिँ प्रत्येक वर्ष काठमाडौँ आउँछन् नि, आन्दोलन गर्छन् नि।
हो नि त,
आफै चाहिँ किसानले उखुको लाएर बेचेर दुध किसानहरू, सहकारी पीडितहरू अहिले नर्साएका छन् भनेपछि अनि तपाईँले उहाँलाई सोचिराख्नु भएन, दास बनाउनु भएन।
दुध किसान हो नि त, हो नर्सहरू आएर नर्सहरू डक्टरहरूकै कुरा गर्नुहोस् न, नर्स डक्टर पत्रकारको कुरा गर्नुहुन्छ कि अरूतिर कुरा गर्नुहुन्छ कि कर्मचारीको कुरा गर्नुहुन्छ कि सबैतिर के छ त भने एउटा अस्तव्यस्त भएको छ श्रम क्षेत्र।
अनि यो संविधानले जोगायो त उहाँहरूलाई।
हेर्नुहोस्, श्रम क्षेत्रको त्यस हुनाले यो कस्तो भने गलत मान्छेको हातमा गइरहेको छ देशलाई अगाडि बढाउने सवालमा।
अब त्यसो भए देशलाई निकाल्छु को राम्रो त? त्यसो भए राम्रो को त?
अब त्यो राम्रो भनेको देशमा रोजगारी सिर्जना गर्ने
एमाले राम्रो कि काङ्ग्रेस राम्रो कि माओवादी राम्रो कि एकीकृत समाजवादी राम्रो कि मधेसवादी राम्रा कि अहिलेका नयाँ जेनजी राम्रा कि बालिन राम्रो कि को राम्रो त त्यसो भए?
अनि पार्टी होइन। यसो नि मतलब हामीले जुन जुन आर्थिक कायापलट गर्ने कुरा गरिरहेका छौँ, आर्थिक सामाजिक मतलब चाहिँ परिवर्तन गर्ने खालको कुरा गरिरहेका छौँ, मुलुकमा चाहिँ समाजवादी क्रान्ति गर्ने जो कुरा गरिरहेका छौँ, अनि व्यवस्था खराबको कुरा होइन।
या त व्यवस्थै खराब हो भनिदिनु पर्यो तपाईँहरूले।
हाम्रा नीति कार्यक्रमहरू जुन ढङ्गले हामीले लागू गऱ्यौँ नि, अघि नै हामीले उदाहरण गऱ्यौँ, आफू चुनाव जित्नलाई राष्ट्रिय बजेटको पैसा लगेर त्यहाँ खन्याउने व्यवस्था खराब के हेर्नुहोस् त, राष्ट्रिय त्यो रातो किताबको बजेट चाहिँ लगेर कहाँ पूर्व प्रधानमन्त्रीहरू, के प्रधानमन्त्रीहरू शेरबहादुर देउपा, केपी ओली अनि पूर्व प्रधानमन्त्रीहरू, पूर्व अर्थमन्त्रीहरूको चाहिँ जिल्लामा लगेर बढी त्यहाँ पैसा हाल्ने, अनि चुनावदेखि चुनावसम्म, चुनावदेखि चुनावसम्म जनता त नहेर्ने रहेछ नि त।
त्यसो भए व्यवस्था खराब भनिदिनु न। त्यसो भए 10-10 करोड खर्च गरेर चुनाव लड्ने व्यवस्था पनि ठिक हो त नि। अब हामीसँग टाइम कम छ, मैले एउटा सन्दर्भ जोडेँ, त्यसपछि हामी अन्त्यमा जान्छौँ।
हजुर हजुर हजुर
अहिले ठ्याक्कै बाहिर गाई के आएको छ भने एकीकृत समाजवादी पार्टी चाहिँ नि माओवादीसँग चाहिँ सहकार्य गर्ने, एकताको लागि पहल गर्ने, यो एउटातिर छ, एकातिर छ। अनि एमाले पनि तपाईँलाई चाहिँ प्रस्ताव गरेको छ, अब तपाईँहरू कतै नै अल्झिनुहोस्, आउनुहोस् मूलधारकै पार्टी भनेर पनि बहस गर्नुभएको छ। ठ्याक्कै तपाईँहरूको भित्री संवाद अहिले के हो यो?
होइन, यसो छ। अब हामी यतिखेर नि एउटा मतलब चाहिँ हामीले एमालेमा जतिखेर विद्रोह गऱ्यौँ त्यस्तो एउटा सपना देखेर हामी मतलब चाहिँ हिँडे, मतलब सङ्कल्प गर्दै हिँडिरहेको कि नेपालमा कम्युनिस्ट आन्दोलनमा चाहिँ एउटा दक्षिणपन्थी अवसरवादी प्रवृत्ति हाबी भयो। यसले अघि नै हामीले जुन भन्यौँ नि मुलुकमा समाजवादी क्रान्ति गरेर अगाडि बढ्नुपर्ने कोष कार्यभार छ, तर त्यसमाले एमाले त्यो खालको दिशामा जाने गरी काम गर्न सकेन। नसकेपछि हामीले विद्रोह गऱ्यौँ। विद्रोह गरेपछि हामीले यहाँसम्म आएका छौँ र हामीले एउटा नयाँ नीति विचार कार्यक्रमलाई लिएर गइरहेका छौँ। समाजवादी आर्थिक क्रान्ति गर्ने हिसाबले, समाजवादी क्रान्ति गर्ने हिसाबको हामीले कार्यक्रमलाई हामी अगाडि बढाइरहेका छौँ। यो मुलुकमा कसरी रोजगारी मतलब सिर्जना गर्ने, यो मुलुकमा कसरी उत्पादन गर्ने, यो मुलुकमा कसरी आर्थिक विकास गर्ने, र अघि जुन भन्नुभयो रोजगारीका कुराहरू आए नि, यी सबै कुरा हल गर्नको लागि हामीले के छ भने त्यो आर्थिक नीति कार्यक्रमहरू लिएर समाजवादी आर्थिक नीति कार्यक्रमको साथ हामी अगाडि बढ्न चाहिरहेका छौँ र हामीले क्रान्तिकारी ढङ्गले पार्टी निर्माण विस्तार गरेर हामी आएका छौँ। 4 वर्षमा आइपुग्दाखेरि हामीले जुन ढङ्गले हाम्रो पार्टीलाई अगाडि बढाएर जान सकिरहेका छौँ, लगिरहेका छौँ, अपेक्षाकृत रूपमा अगाडि बढ्न सकिरहेको छैन, यो कुरा प्रष्ट छ। त्यसमाले हामीले हाम्रो कार्यशैलीमा हाम्रो चाहिँ मतलब चाहिँ नि सङ्गठनात्मक शैलीमा, नेतृत्वको शैलीमा नि हामीले के छ भने पुनर्गठित भएर हामी अगाडि बढ्नुपर्छ भनिरहेका छौँ। र सँगसँगै आज वाम आन्दोलनभित्र पनि एकता र एकीकरण गरेर हामी जानुपर्ने तहमा छौँ। किन भनेदेखि जुन अघि यत्रो चर्चा गऱ्यौँ नि हामीले, मुलुकमा एउटा समाजवादी क्रान्ति गरेर समाजवाद स्थापना गर्ने हो नि त। अब पुँजीवादले यो सबै दुष्कर्म गर्यो, रोजगारी दिएन, बेरोजगार बनायो मान्छेलाई, असमानता गर्यो, शोषण गर्यो, मान्छेको जीवनलाई हामीले के छ भने ह्याप्पी बनाउनु पर्ने तहमा हामी गइरहेका छौँ। भनेपछि आज हामीले त्यो काम कार्यक्रम लागू गर्नको लागि पनि हामीले के गर्नु पर्यो त भने चाहिँ वामपन्थीको बिचमा एकता र सहकार्य गरेर जानुपर्छ। तर आजको आजै फुत्तै हामी कोही पार्टीसँग गएर एमाले मतलब माओवादीसँग गएर मतलब चाहिँ मिलिहाल्ने अथवा अर्कोसँग गएर मिलिहाल्ने कुराहरू होइन। आज हामी पुनर्गठित हुनु पर्यो। पहिला कुरो हाम्रो पार्टीलाई अझै कन्फाइन गर्नु, रिफाइन गर्नु पर्यो। त्यो अर्थमा हामीले पुनर्गठनको कुरा गरिरहेका छौँ। हामी नीति विचार कार्यक्रममा नि हामी अझै पुनर्गठित हुन चाहन्छौँ, नेतृत्वमा नि हामी मतलब त्यो पुनर्गठन गर्न चाहन्छौँ। त्यसै गरेर माओवादीमा नि त्यो पुनर्गठन हुन सकोस्। अब विप्लवजीहरू पनि आइरहनु भएको छ, उहाँहरूसँग पनि हामी मतलब चाहिँ सहकार्य र एकता गर्न चाहन्छौँ। त्यस्तै हाम्रो अब जनमोर्चाकै हुनुहुन्छ त हेर्नुहोस् त, त्यो एउटा अग्रज दिग्गज व्यक्तित्व मोहन विक्रम सिंह हुनुहुन्छ।
चक्रबहादुर,
यी सबैसँग पनि हामी के छ भने एकता र सहकार्य गर्ने स्थितिमा छौँ। तर अहिले अमुक रूपमा तपाईँले भने जस्तो माओवादीसँग गएर मिलिहाल्ने, हिजो जस्तै एमालेको र माओवादी जस्तो दुईवटा नेता मिलिहाल्ने, दुईवटा फुली लगाइहाल्ने खालको कुरा होइन। छापामार शैलीको एकता होइन।
दस्तावेजसहित छलफलसहित बहससहित तपाईँहरू अगाडि बढिराख्नु भएको छ।
नीति विचार कार्यक्रमको आधारमा हामी चाहिँ के छ नयाँ ढङ्गको पार्टी निर्माणका लागि हामी लाग्छौँ।
हस्
तर त्यसको मतलब चाहिँ के छ भने आज हामी आफू तयार नभइकन, हामी अगाडि नबढिकन वास्तवमा चाहिँ नि हुँदैन। त्यो पुनर्गठित भएर नै हामी अगाडि बढ्नुपर्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा वर्तमान अवस्थामा अनुसन्धानको लागि एकीकृत समाजवादीले सरकारलाई साथ दिने कि नदिने भन्ने पाटोमा प्रश्न उठायौँ। त्यसरी वर्तमान अवस्था किन आयो त, यसको निकास के हो र एकीकृत समाजवादीले वामपन्थी लगायत अन्य चाहिँ नि विचारमूल्य चाहिँ पार्टीहरूसँग गरिरहेको चाहिँ नि संवाद के हो भन्ने पाटोमा पनि प्रश्न उठायौँ। देश अहिले जटिल मोडमा छ, एकीकृत समाजवादीले देशलाई निकास दिनको लागि काम गर्नुपर्छ। राष्ट्र पहिलो र प्रथम विषय भनेर चाहिँ नि एकीकृत समाजवादी लगायत जिम्मेवार पार्टीहरू चाहिँ देश निकासको लागि अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।